कार्यक्रमका अध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समितिका पनि अध्यक्ष महोदय, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित शिक्षा विभागका महानिर्देशक बाबुराम पौड्यालज्यू, अन्य शिक्षा विभागसँग सम्बन्धित अधिकारीज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, अतिथि महानुभावहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावक प्यारा दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य नेपाल सरकारका कर्मचारीहरू, सबभन्दा पहिला त म आज एउटा विशेष राष्ट्रिय अभियान विद्यार्थी भर्ना अभियानको कार्यक्रम अन्तर्गत नेपाल सरकारले निर्णय गरेको राष्ट्रिय अभियानको कार्यक्रम अन्तर्गत मलाई मेरै निर्वाचन क्षेत्रको यस साझापुर माध्यमिक विद्यालयमा दुईटा बालकहरू अरुण मुसहर कक्षा 1 मा र पत्रुस माझी चाहिँ बच्चाको शिशु भनौँ या बालकहरूको चाहिँ एउटा कक्षामा भर्ना गर्ने र उनीहरूको अभिभावकत्व ग्रहण गर्ने मलाई जे अवसर प्राप्त भयो, मलाई हर्ष छ, गर्व छ। म यस विद्यालय परिवार, अभिभावक सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूसँग अब म पनि यस विद्यालयको अभिभावक बने, कम्तीमा पनि यी बच्चाहरूले 8 कक्षा पढ्दासम्म त औपचारिक रूपमा नै म पनि तपाईहरू जस्तै यस विद्यालयको अभिभावक बन्ने अवसर मलाई प्राप्त भयो। म खुसी छु। यो मेरो आफ्नै निर्वाचन क्षेत्र पनि भयो, त्यस अर्थमा पनि मलाई खुसी छ। मैले यहाँको जनतासँग जीवन्त सम्बन्ध कायम गर्ने, यहाँको विकास निर्माण र अन्य अभियानमा जसरी मैले निर्वाचन अगाडि धेरै कुराहरूमध्ये यस क्षेत्रका प्रमुख समस्याहरूको बारेमा मैले सम्बोधन गर्दै आएको छु र हिजो बेलुका राति 9 बजे मात्रै यो 24 कोठीबाट चनौलीसम्मको बाटो पिच गर्ने बारेमा र अन्य 10वटा भित्री बाटोहरू पिच गर्ने यही बजेट अन्तर्गत भन्ने निर्णय मैले गराएर आएको छु। र मैले तपाईहरूको अगाडि तटबन्धको बारेमा, जङ्गली जनावरबाट सुरक्षाको निम्ति मेस जालीको बारेमा अनि नारायणीमा पुल सकेसम्म 5 वर्षभित्र 3वटा अन्य पुलहरू, तर तत्काल चाहिँ गोलाघाटको पुल जो पहिले नै निर्णय भइ नै सकेको विषय हो, केही कारणले, केही प्राविधिक कारणले त्यो रोकिएको छ, त्यसलाई फुकाउने बारेमा मैले प्रतिबद्धता पहिले पनि व्यक्त गरिसकेको छु। र म आज तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने यो विषयमा हाम्रो छलफल भएर अहिलेको सरकारसँग पनि हामी नेपालका सम्बन्धित विभाग र संयन्त्रसँग मात्रै होइन, यसको थोरै सम्बन्ध अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि भएको हुनाले युनेस्कोसँग कुरा गर्ने निर्णय भइसकेको छ र त्यसबाट मलाई विश्वास छ गोलाघाटमा पुल बनाउने ढोका अब खुल्दैछ भएर पनि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अब आजको कार्यक्रम त विद्यार्थी भर्ना कार्यक्रम कुनै पनि राष्ट्रको, कुनै पनि समाजको विकासको अहिलेको आजको युगको आधार भनेको शिक्षा नै हो। हामीले जबसम्म शिक्षामा आमूल रूपले सुधार गर्न सक्दैनौँ र शिक्षालाई जीवनसँग र जनताको उत्पादन कार्यसँग जोड्न सक्दैनौँ, समाजमा राम्रो प्रगति र समृद्धि आउन पनि सक्दैन। जबसम्म हामीले निरक्षरताको उन्मूलन गर्ने र सम्पूर्ण नेपालीहरूलाई साक्षर बनाउने, शिक्षित बनाउने अभियानलाई सफलतासम्म लान सक्दैनौँ, हाम्रो स्थिरता, सुशासन र विकासका कुराहरू पनि अधुरै रहन्छन्। यही कारणले यहाँ आज शिक्षा विभागका महानिर्देशकज्यू बाबुरामजीले बडो सुन्दर र मार्मिक ढङ्गले संविधानदेखि अहिलेको राजनीतिक स्थितिसम्मका केही मूलभूत कुराहरूलाई प्रकाश पार्नुभयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामीले संविधान बनाउँदा शिक्षालाई स्वास्थ्यलाई र रोजगारीलाई मौलिक अधिकारको रूपमा, जनताको मौलिक अधिकारको रूपमा राखिनुपर्छ भनेर निकै ठुलो बहस गरेपछि संविधानमा ती कुरा लिपिबद्ध गरिएका छन्, दस्तावेजीकरण गरिएका छन्। संविधानमा लेख्ने कुरा पनि एउटा ठुलो कुरा त पक्कै हो, तर त्योभन्दा ठुलो कुरा संविधानमा लेखिएका ती राम्रा कुराहरूलाई व्यवहारमा उतार्ने र समाजमा कार्यान्वयन गर्ने, राष्ट्रमा कार्यान्वयन गर्ने र त्यसको परिणाम प्राप्त गर्ने कुरा त्योभन्दा ठुलो कुरा हो संविधानमा लेख्ने कुरा भन्दा। लेखिएको संविधानलाई हामीले साँच्चै शिक्षालाई मौलिक अधिकारको रूपमा, स्वास्थ्यलाई जनताको मौलिक अधिकारको रूपमा, रोजगारी प्राप्त गर्ने कुरालाई जनताको मौलिक अधिकारको रूपमा व्यवहारमा उतार्ने चुनौती यति बेला हाम्रो अगाडि छ। र यही चुनौतीको सामना गर्नको लागि भनेर नै हामी हिजो संविधान बनाउने बेलामा थुप्रै अप्ठ्यारा र जटिलतासँग लडेर संविधान घोषणा गर्नेमा जो जसले नेतृत्व गर्यौँ, जुन जुन राजनीतिक दल र नेताहरूको अग्रणी र नेतृत्वदायी भूमिका रह्यो, अब फेरि यो संविधान लावारिस बन्न नजाओस्, यो संविधान कागजी बन्न नजाओस् र नेपाली जनताले नयाँ परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ परिवर्तित सन्दर्भमा फेरि पहिलाको जस्तो अराजकता र सन्तासको स्थितिमा बाँच्न नपरोस् भनेर नै हामीले राजनीतिक स्थायित्वको कुरा गर्यौँ, हामीले सुशासनको कुरा गर्यौँ र आर्थिक विकास र समृद्धिको कुरा गर्यौँ। र त्यही मान्यतालाई, तिनै आधारभूत कुराहरूलाई पुरा गर्नकै निम्ति हामीले वाम गठबन्धन, साझा घोषणा, साझा उम्मेद्वार गर्दै अनि सत्तापक्ष प्रतिपक्ष सबै मिलेर संविधान कार्यान्वयनको वातावरण बनाउने प्रतिबद्धता र प्रतिज्ञा हामीले गर्यौँ। र हामीलाई यहाँसम्म आउँदा स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार हुँदै अब यो कार्यक्रम हामी आज जसरी राष्ट्रव्यापी अभियानको रूपमा गर्दैछौँ, जसरी यो अगाडि बढेर आएको छ, त्यही मूलभूत हाम्रा उद्देश्यको र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियाको नयाँ कडी हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। अहिले अरुण मुसहर भन्ने झन्डै 9 वर्ष उमेर पुगेको तर स्कुलको मुख देख्न नपाएका एकजना बालक र अर्को चाहिँ पत्रुस माझी जो स्कुलमा भर्ना हुने र एक कक्षामा भर्ना हुने उमेर त पुगेको छैन, 5 वर्ष पनि उनी पुगेका छैनन्, तर अब शिशु कक्षामा भर्ना गरेर अब स्कुल भित्र्याउने भनेर जो गरिएको छ आज तपाईँ हामी सबैको रोहबरमा शिक्षा विभागका महानिर्देशकदेखि अरू सबै शिक्षा अधिकारी र हामी सबैको अगाडि यो दुईटा बालकको मात्रै कुरा होइन, देशभरि स्कुल जाने अवसरबाट वञ्चित भएका या वातावरण नबनेका हजारौँ हजार त्यस्ता बालकहरूलाई भर्ना गर्ने एउटा अभियानको यो प्रतिनिधि उदाहरण हो। यो प्रतिनिधि पात्रहरू अहिले अरुण मुसहर चितवनमा र पत्रुस माझी चाहिँ प्रतिनिधि पात्र हुन् र उनीहरू मार्फत मैले उनीहरूको अभिभावकत्व ग्रहण गर्दै गर्दा देशभरि रहेका हजारौँ त्यस्ता विद्यालय जानबाट वञ्चित बालकहरू, बालिकाहरू, उनीहरूको लागि एउटा अभियानको थालनी हो भनेर म स्पष्ट गर्न चाहन्छु। र हामी सबैले पनि यो महाअभियान, यो राष्ट्रिय महाअभियानमा यहाँ पढाउने प्रत्येक शिक्षक शिक्षिकाहरू, यहाँका सबै अभिभावकहरू सबैले पनि आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्दछ र स्कुल जान नपाएका बालक बालिकाहरूलाई स्कुलमा जान प्रेरित गर्ने, शिक्षकहरूले त्यो वातावरण जुटाइदिने, अभिभावकहरूले पनि आफ्नो ठाउँमा वल्लो घर पल्लो घर छर छिमेक सबैतिर एउटा चाहिँ जागरण ल्याउनको निम्ति भूमिका खेल्न सङ्कल्प गर्ने यो प्रक्रिया पनि हो आजको दिन। म आज यो साझापुर माध्यमिक विद्यालयको यो प्राङ्गणबाट देशभरिका सम्पूर्ण अभिभावकहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। हामी सबैले यसलाई एउटा राष्ट्रिय जागरण अभियानको रूपमा एउटा साक्षरता निरक्षरता उन्मूलन र राष्ट्रलाई नै साक्षर बनाउने एउटा महाअभियानको रूपमा हामी सबैले आफ्नो ठाउँबाट नयाँ भूमिका र जिम्मेवारी पुरा गर्न अपिल पनि गर्न चाहन्छु। र यो सिङ्गो देशले आज प्रधानमन्त्रीजी सिराहामा हुनुहुन्छ, म यहाँ छु, अरू थुप्रै नेताहरू विभिन्न जिल्लामा जानुभएको छ र सबैले सामूहिक रूपले एउटा सङ्कल्प, सामूहिक रूपले एउटा अपिल हामीले गरेका छौँ र यो हाम्रो राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय जागरण ल्याउने, संविधान कार्यान्वयन गर्ने, स्थिरता, सुशासन र विकासको आधारलाई अझ मजबुत र सुदृढ गर्ने महाअभियान पनि हो यो भनेर आत्मसात गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। म शिक्षा मन्त्रालयका सबै कर्मचारीहरू, सबै पदाधिकारीहरूलाई पनि यो एउटा राष्ट्रिय सङ्कल्प, संविधान घोषणापछिको संविधान कार्यान्वयन प्रक्रियाको अनि एउटा शक्तिशाली सरकार गठन, स्थिरता, सुशासन र विकासको एउटा अभियानको कडी हो भनेर आत्मसात गर्न र आफ्नो ठाउँबाट त्यो जिम्मेवारी पुरा गर्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। मैले अहिले धेरै राजनीतिक भाषण गर्नु छैन। हामीले जे जनताको अगाडि निर्वाचनको क्रममा सङ्कल्प गरेका छौँ त्यसलाई पुरा गर्ने चुनौती नेतृत्वको अगाडि छ। हामी त्यसमा गम्भीर छौँ र हामी लागिरहेका छौँ।
छैन।
म यो कुरा फेरि एकचोटि यहाँहरूको अगाडि प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र यो विद्यालय अब जसको म पनि प्रत्यक्ष त अभिभावकको रूपमा जोडिए तपाईँहरूसँगै, मेरो निर्वाचन क्षेत्र पनि हुनुको नाताले अब यहाँको अभिभावक पनि औपचारिक अर्थमा मैले हस्ताक्षर गरिसकेँ रजिस्टरमा, त्यो हस्ताक्षर गरेको नाताले पनि अब यो विद्यालयको विकासमा यसको स्वर्ण महोत्सवको कुरा अघि यहाँ आयो, यसको स्वर्ण महोत्सवलाई सफल पार्ने सन्दर्भमा यो विद्यालय साँच्चै एउटा नमुना विद्यालयको रूपमा विकास होस् भन्ने सन्दर्भमा मलाई आज एउटा अर्को भारी तपाईँहरूले बोकाइदिएको जस्तो पनि मलाई महसुस भएको छ र म आफ्नो ठाउँबाट त्यो भारी बोक्न तयार छु।
खै 50? 100 हो, 100 हो, 100। छैन।
अब मलाई यहाँ आज शिक्षा विभागका महानिर्देशकले धेरै कुरा भन्नुभयो, म त्यतापट्टि त अहिले जान चाहन्न, तर म जीवन रहेसम्म सक्रिय रूपले जीवन बाँच्ने प्रतिबद्धता र नेपाली जनताको निम्ति जीवन बाँच्ने प्रतिबद्धता, नेपाल राष्ट्रको निम्ति बाँच्ने प्रतिबद्धता मैले तपाईँहरूको अगाडि गरिसकेको छु। त्यसकारण यो विद्यालयको कुरा गर्दा अहिले एउटा त स्वर्ण महोत्सवको तयारी यस वर्षमा गर्ने भन्ने सन्दर्भसँगै एउटा यहाँ वाल कम्पाउन्ड बन्न पर्यो, कम्पाउन्ड वालको चाहिँ अभाव छ भन्ने कुरा मलाई यहाँ व्यवस्थापन समितिका अध्यक्षजीले त्यहाँ बस्दै गर्दा पनि भन्नुभएको छ। उहाँहरूले मलाई सायद मलाई र शिक्षा विभागका महानिर्देशकज्यूलाई फाइल बुझाउँदै पनि हुनुहुन्छ, त्यसमा पनि वाल कम्पाउन्डको कुरा छ, अनि चार कोठे भवन निर्माणको कुरा छ, खेल मैदान निर्माणको कुरा छ, कम्प्युटर र विज्ञान प्रयोगशाला बनाउने कुरा छ र विद्यालयमा दरबन्दी थप्ने र यहाँको शैक्षिक गुणस्तर र भौतिक पूर्वाधारलाई नयाँ ढङ्गले विकास गर्न सहयोग गर्नु पर्यो भन्ने कुरा छ। म यो कार्यक्रम मार्फत तपाईहरूले राख्नुभएका यी कुराहरूमा यहाँबाट फर्केर गएपछि जब हाम्रो प्रधानमन्त्री र शिक्षा मन्त्री सँगै बसेर यो उद्घाटन देशभरि भर्ना अभियान कस्तो भयो भनेर समीक्षा गर्ने बेलामा नै साझापुरको यो माध्यमिक विद्यालयका तपाईहरूले उठाएका यी विषयहरू वाल कम्पाउन्डदेखि भवनदेखि खेल मैदानदेखि कम्प्युटर र साइन्स ल्याबदेखि दरबन्दी थपसम्मका कुराहरू मैले गम्भीर रूपले राख्नेछु। म तपाईहरूलाई एउटा कुरा के सम्झाउन चाहन्छु भने अस्तिको दिन म सिराहा गएको थिएँ, त्यहाँको हुलाकी मार्ग उद्घाटन गर्न भनेर, किनकि म दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग हुलाकी मार्गबारे अलिक गम्भीर ढङ्गले कुरा गरेर त्यसलाई अगाडि बढाउने बारे समझदारी बनाएको थिएँ। त्यसो भएर मलाई 2 नम्बर प्रदेशका जनताले र त्यहाँका कर्मचारीहरूले मबाट नै त्यसको उद्घाटन गर्ने, शिलान्यास गर्ने कुरा राख्नुभयो। म गएँ। मसँगै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजी पनि हामी सँगै गयौँ। उहाँले मलाई बाटामा जाँदै गर्दा हेलिकप्टरमा उहाँले भन्नुभयो, चितवनमा चाहिँ बाटो बनाउने कतिको समस्या छ भन्नुहोस् है मान्यज्यू, म तुरुन्तै 3 महिनाभित्र चाहिँ कति सक्छु म गर्छु भनेर भन्नुभयो। मैले अहिले सुरुमा भने नि, हिजो मात्रै मन्त्रीजी यहाँ चितवन जिल्लाका डी र अनि सचिवहरू, डिजीहरू सबै बसेर हामी कुरा गऱ्यौँ र मैले धेरै भन्न परेन।
मैले धेरै बोल्न पनि परेन, मैले खालि एउटा फाइल बनाउन लगाएको थिएँ यहाँबाट, त्यो फाइल त्यहाँ गएको थियो। मन्त्रीजी आफैले अब मेरो लागि त प्रतिष्ठाको विषय भयो, मैले पूर्व प्रधानमन्त्रीजीको अगाडि वचनबद्धता व्यक्त गरिसकेको छु, त्यसकारण तपाईहरुले जसरी भए पनि 10वटा बाटो 3 महिनाभित्र केही बजेट हालेर त्यसको प्रगति देखिनु पर्यो। दुईटा बाटो, यो मेघौली 24 कोठीवाला बाटो र हुलाकी मार्गवाला बाटो चाहिँ बनेकै हुनु पर्यो भनेर उहाँले भनिदिनु भयो। मलाई धेरै सजिलो परेको छ। मलाई लाग्छ आज मैले साझापुर माध्यमिक विद्यालयमा यो भर्ना अभियानको अभिभावकत्व मैले ग्रहण गरेको कुरा र मैले तपाईहरुको अगाडि यो विषयमा म सहयोग गर्छु भनेर आएको छु भनेपछि मैले धेरै बोल्न पर्दैन। शिक्षा मन्त्रीजी पनि प्रधानमन्त्रीजी पनि ल साझापुरको लागि चाहिँ सहयोग गर्नु भन्नुहुन्छ भन्ने मलाई विश्वास छ। र आज झन् महानिर्देशकजी पनि यहाँ भएको र अन्य अधिकारीहरूले पनि यो कुरा सुनेको हुनाले त्यो वातावरण बनाउन म विशेष रूपले अपिल गर्न चाहन्छु। अन्तिममा यो संक्षिप्त तर राष्ट्रिय महत्त्वको कार्यक्रममा हामी सबै सहभागी भयौँ। यसको सफल चाहिँ उद्घाटन हामीले गरेका छौँ, तर यसलाई निरन्तर अगाडि लानु छ। म आज अरुण मुसहर र पत्रुस माझीका घरका बुवा आमा या दिदीबहिनी दाजुभाइ जो हुनुहुन्छ या तपाईहरू समुदायका जे जति हुनुहुन्छ, तपाईहरू सबैलाई पनि उनीहरूलाई आज त भर्ना गरिएको छ, म दिनदिनै त यहाँ बसेर उनलाई स्कुल ल्याउने र लाने त गर्न भ्याउँदिनँ मैले। त्यसकारण तपाईहरूले फेरि यो बिचमा छुटाउने होइन, टुटाउने होइन, उनीहरूलाई निरन्तर विद्यालयमा पठाउने, राम्रो पढ्ने वातावरण बनाउने। मैले अरुण मुसहरलाई त भनेको छु राम्रोसँग पढ्नु, मेहनत गर्नु, तिमी ठुलो मान्छे हुनुपर्छ भनेर भनिसकेको छु। उनले हुन्छ पनि भनेका छन्। त्यो पत्रुस त बिचरा अब 4 वर्षको, उनले बुझ्ने बेला भएको रहेनछ। उनले पनि बिस्तारै महसुस गर्नेछन्। त्यहाँदेखि अभिभावकहरूलाई त्यो सहयोग गर्न म अपिल गर्न चाहन्छु पहिलो। अनि यहाँका शिक्षक शिक्षिकाहरू र अभिभावक सबैलाई पनि यो चाहिँ विद्यालय सेरोफेरोमा यहाँ आउने सम्भावना भएका सबै विद्यार्थीहरू भर्ना हुन् भन्नेतिर हामी सबैले सहयोग गरौँ, त्यो अपिल गर्न चाहन्छु। र म अहिले शिक्षा अधिकारीज्यूहरूलाई अब यो मुसहर विद्यार्थीहरूलाई दिवा खाजा, दिउँसोको खाजा दिने व्यवस्था छैन रे। अहिले यहाँ शिक्षा अधिकारीले जे राख्नुभयो, म चाहिँ यहाँ सबै शिक्षा विभागसँग सम्बन्धित सबै अधिकारीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु र यसलाई निर्देशनै भनेर तपाईहरुले बुझ्दा पनि हुन्छ। मुसहर विद्यार्थीहरूलाई पनि विद्यालयमा दिवा खाजा समावेश गर्न म विशेष रूपले आग्रह गर्न चाहन्छु र मलाई विश्वास छ यो निर्णय कार्यान्वयन हुनेछ र यसले त्यस्ता विद्यार्थीहरूलाई चाहिँ स्कुलमा आउन एउटा ठुलो उत्प्रेरणाको भूमिका खेल्नेछ। आज मैले केही किताब, कापी, कलम, यो ब्याग दिँदाखेरि धेरै खुसी भएको देखाएको छु मैले। यो अरुणलाई पनि, त्यो पत्रुस पनि, ऊ बोल्न नजाने पनि त्यो दिएको चाहिँ खुसी भएको छ ऊ चाहिँ। त्यसो भए हामी सबैले प्रेरणा दियौँ भने पक्कै पनि हामीले यो अभियानलाई शानदार ढङ्गले सफल गर्नेछौँ र नयाँ नेपालको परिकल्पना शिक्षा र स्वास्थ्यमा सुधारबाट नै हुन्छ भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढौँ भन्ने शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
19 18।